यिनीहरू त गुन्डाभन्दा पनि हजार गुणा बढी अपराधी हुन् र यिनीहरू लुटेरा हुन्, यिनीहरू माफिया हुन्, यिनीहरू चोर हुन्, यिनीहरू डाँका हुन्।
माफिया हो,
नेपाली शब्दका गाली गर्ने सबै शब्दभन्दा पनि यिनीहरूलाई पुग्दैन। महेश बस्नेत चाहिँ बालेन स्कुल पढ्दाखेरि नै मन्त्री भएको मान्छे हो र यी सुदन गुरुङहरू नजन्मिँदै नेपालको राजनीतिमा एउटा राम्रो प्रभाव राखेर आएको मान्छे हो र शाही शासनका दौरानमा संविधान कब्जा हुँदा, लोकतन्त्र कब्जा हुँदा 58 साल माघ 19मा ज्ञानेन्द्रले सत्ता कब्जा गर्दा माघ 29मा त्यसको विरुद्ध विद्रोह गरेर 47 दिन जेल बसेको मान्छे हो। माओवादीले साम्राज्यवादीहरूको बलमा जुन खालको जनयुद्धका नाउँमा मुलुक कब्जा गर्न खोज्दा युथ फोर्स निर्माण गरेर जनताको आवाज भएर बोलेको मान्छे हो र अहिले पनि अन्तर्राष्ट्रिय शक्तिका खेताला गोठाला भएर उनका पैसा खाएर उनका चाहिँ नि चाकडी गरेर हिँड्नेहरूले मलाई गुन्डा भनेर व्याख्या गर्छन् भने तिनीहरू चाहिँ नि राष्ट्रघाती हुन्, अपराधी हुन्, दलाल हुन् र तिनीहरू चाहिँ गुन्डाको चाहिँ खुट्टामा बरु नेपाली एउटा कुनै युवा गुन्डा भएर हिँडेको छ भने भोलि उसले सुटेर मुलुकको हित गर्ला। यिनीहरू त गुन्डाभन्दा पनि हजार गुणा बढी अपराधी हुन् र यिनीहरू लुटेरा हुन्, यिनीहरू माफिया हुन्, यिनीहरू चोर हुन्, यिनीहरू डाँका हुन्।
माफिया हो।
के के शब्द प्रयोग गरेर मिले जति नेपाली शब्दका गाली गर्ने सबै शब्दभन्दा पनि यिनीहरूलाई पुग्दैन। त्यसो भएको हुनाले महेश बस्नेत विदेशी दलाल हुँदैन, महेश बस्नेत राष्ट्रियता बेच्दैन, महेश बस्नेत विकास समितिको अभियानमा हिँड्छ, लोकतन्त्रको पक्षमा हिँड्छ, संविधानको पक्षमा हिँड्छ, समृद्धिको पक्षमा हिँड्छ र हाम्रो सामाजिक सद्भाव जोगाउने पक्षमा हिँड्छ। त्यो हिँडे बापत र त्यसका विरोध गर्ने व्यक्तित्वहरूलाई महेश बस्नेतले चाहिँ कहिलेकाहीँ सम्झाउने बुझाउने काम गरे बापत उनीहरूले मलाई त्यस्ता खालको गुन्डा गर्यो, के गर्यो, गुन्डागर्दी गर्यो भन्ने आरोप लगाउँछन् भन्ने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती चले बजार कुत्ता भुक्ता हजार भन्ने कुरालाई महेश बस्नेतले सम्झेर हिँड्छ।
अब यो किसिमको 23 र 24 गते जुन किसिम।